जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर साबित गरौँ।
मान्य सदस्य समय लिएर बोल्नुपर्छ, त्यसले गर्दाखेरि।
सभामुख महोदय के भन्नु पाइन्छ मलाई थाहा छ।
अब सर आज संसदमा हामीले देख्यौँ, खास गरी गणतन्त्रवादी सत्ताधारीका सांसदहरू बीचमा निकै कडा आरोप प्रत्यारोप चर्काचर्की भयो। खास गरी एमालेका एकजना सांसद रघुजी पन्त र राप्रपाका प्रवक्ता सांसद ज्ञानेन्द्र शाही बीच नोकझोक नै चल्यो।
हजुर,
त्यो विषय पनि राजावादीकै विषय थियो। रघुजी पन्तले राजतन्त्र कालमा भएका कुराहरू, चाहे हत्याकाण्डदेखि आफ्नै एकले अर्कालाई मारेर अर्को राजा हुने, अर्कोले मारेर अर्को राजा हुने, चाहे त्रिभुवनले प्रवासमा गएर के के गर्नुभयो, कलकत्तामा के के गर्नुभयो, त्यसपछि त्यहाँका मान्छेहरूले यहाँ कसरी ल्याए पुर्याए, यो पृष्ठभूमि भएको राजतन्त्र हो। हामीले त उसलाई ससम्मान, तपाईँ बस्नुहोस् एक ठाउँमा, यो देशका कुनै दलहरूले यो देश बेचेको छैन, सीमा बेचेको छैन, हामी बनाउँछौँ यो देश, जनतामा सार्वभौम सत्ता दिउँ भनेर हामी लागिरहँदाखेरि चाहिँ अझ अहिले फेरि आएर त्यही च्याहानबाट राजा फर्काउने भन्ने कुरा स्वाभाविक हुनसक्छ भनिरहँदाखेरि ज्ञानेन्द्र साई भुरुक्क उफ्रेर चाहिँ हाम्रो राजाले जे पायो त्यही भन्ने भन्नुभयो। यो त लडाइँ अब अलि वारपारको जस्तो, अलि आम्ने सामने जस्तो भिडन्ततर्फ देश गइरहेछ सर।
होइन, यो चाहिँ ज्ञानेन्द्र शाही र रघुजी विष्टको कुरा चाहिँ कुनै कुनै मञ्चमा छलफलमा चिया गरेर खाएको ठाउँमा हुनुपर्ने।
हो,
यो चाहिँ अब संसदमा अब राजाको बारेमा, राजाको भूमिकाको बारेमा, राजाको व्यक्तित्वको बारेमा सवाल जवाफ भयो होइन। यो त राजावादीको चाहिँ एक किसिमको भन्नुहुन्छ भने त जित हो होइन।
एजेन्डा त्यहाँसम्म पुर्याए आफ्नो।
एजेन्डा त्यहाँसम्म त पुग्यो नि, गाली गरेरै होस्। रघुजी पन्तले इतिहास हेरेर आइज, इतिहास पढेर आइज भने तापनि एउटा कुरा चाहिँ के स्वीकार्नुपर्छ भने शीतल निवासभन्दा नारायण हिटी कता हो कता शक्तिशाली, कता हो कता स्वाभिमानले भरिएको, कता हो कता गौरवशाली थियो। यो कुरा चाहिँ रघुजी पन्तले पनि स्वीकार्नुपर्छ। तर यसको अर्थ ज्ञानेन्द्र शाहीले भने जस्तो अनि राज संस्था फर्कियो भनेदेखि चाहिँ यहाँ हामी सबैले सुनको किस्तीमा चाहिँ चाँदीका चामल खाने चाहिँ हुँदैन। यो
तर मुठभेड जस्तो देखियो नि सर दृश्य। अब उहाँले त्यति मात्रै भन्नु भएन कि अब तपाईँहरू सडकमा गइसक्नु भएको छ, तर अब हामी पनि चुप लागेर बस्नेवाला छैनौँ। यतापट्टि अब समाजवादी जो प्रतिपक्षमा दल छन् उनीहरू त प्रदर्शन गर्ने निधो गरि नै सकेका छन्, तर सरकारमा बसेको एमाले र कङ्ग्रेस पनि अब सडकमा आउने स्थिति भइसक्यो सर।
होइन, यसमा चाहिँ सत्तारूढ दलहरूले संयम अपनाउनुपर्छ होइन। गल्लीमा हात्ती हिँडिरहेको हुन्छ, कुकुरहरू भुकिरहेका हुन्छन्, तर हात्तीले फर्केर हेर्दैन, आफ्नो सुरमा आफ्नो गन्तव्यमा हिँडिरहन्छ।
आफ्नो सुरमा जान्छ।
राजाबाजीहरूले कराउनु दिने, कराउँछन् कराउँछन् थाक्छन्। शान्ति सुरक्षाका यावत कुराहरू चुस्त दुरुस्त राख्ने, तर के भने राजाबाजीहरू यो गौँडामा आउलान्, त्यहाँबाट जुलुस निकाल्लान् भनेर चाहिँ निषेधाज्ञा जारी गर्ने चाहिँ होइन। त्यहाँ पर्याप्त सुरक्षा निकायका मानिसहरू राखिदिएपछि त
तर त्यसो गर्दा मुठभेडको स्थिति देखिन्छ नि सर। हामीले आन्दोलनका स्वरूप त देखाएको छौँ नि त, तपाईँको निषेध एरिया तोकेको हुन्छ तर जुलुस उताबाट आउँछ, निषेध एरिया तोड्छन्, उनीहरूको उद्देश्य त्यो हुन्छ। अनि यतापट्टि सरकारको आदेश प्रहरीले मान्नै पर्छ, निषेधाज्ञा तोड्यो भने बल प्रयोग गर्ने भन्ने त्यो स्वतः निर्देशन नै हुन्छ। त्यसपछि मुठभेड भएर होइन घाइते हुने, मान्छेको अप्रिय घटनाहरू हुने, त्यति हुँदासम्म त सरकार चुप लाग्दैन होला नि सर।
होइन, त्यो लाग्दैन। मैले भन्न खोजेको सरकारले त सुरक्षा निकायलाई प्रयोग गर्छै गर्छ होइन, किनभने सरकारले चाहिँ राजावादीहरूको जुलुस निस्किँदैमा गणतन्त्रको विसर्जन हुन्छ?
हो, हुँदैन नि।
हुँदैन नि। त्यो राजावादीहरूको पनि दिवा सपना हो।
हो,
तर के भने राजावादीहरूले पनि अब हामीले त भयङ्करै गऱ्यौँ, 25 गतेको जुलुस त चाहिँ त्यो अभूतपूर्व हो, त्यही जुलुसलाई आधार मानेर राजा ज्ञानेन्द्रलाई सिंहासनमा ल्याउनुपर्छ गणतन्त्रवादीहरूले, शीतल निवासलाई चाहिँ अब विसर्जन गर्नुपर्छ भन्ने सोच राखेर चाहिँ ज्ञानेन्द्र शाहीले संसदमा बोल्नु त्यो गलत कुरा हो।
खाली गर। त्यसले त्यही त सर, त्यसले त देशको दृश्य अलि मुठभेडको स्थितिमा आइरहेछ, गृहयुद्धमा प्रवेश हुने नि सर।
मुठभेडमा जाने होइन, अनि बिस्तारै चाहिँ गृहयुद्धमा प्रवेश गर्ने होइन। त्यति बेला त फेरि सेना गृहयुद्धमा जब मुलुक जान लाग्छ त्यति बेला सेनाले टेकओभर त गर्छ गर्छ होइन।
सेना एक्टिभ हुन्छ, एक्टिभ हुन्छ हेर्नुहोस्।
अब चाहिँ त्यो राजावादीहरूको लक्ष्य पनि हुनसक्छ, मुठभेडमा जाने, सेनाले टेकओभर गर्छ, हाम्रो राजा आइहाल्छ, त्यो होला, त्यो रणनीति हो।
त्यो रणनीति हो। त्यही त सर, यहाँ त अब यो गृहयुद्ध अघि सरले भन्नुभयो, गृहयुद्धमा जाला जस्तो अस्ति मात्रै प्रचण्डले एक खालको कुरा भन्नुभयो दरबार हत्याकाण्डलाई लिएर, त्यहाँ मूर्ति चोरदेखि लिएर भाइमाराको हुन् भन्ने कुराहरू भन्नुभयो। त्यो व्यक्तिलाई लिएर एकजना सांसद, राप्रपाको एकजना सांसदको कार्यक्रममा उनको फोटो जलाइयो, कार्यक्रममा, कुनै आन्दोलनमा, कुनै सडकमा होइन।
हजुर
त्यो जलाइसकेपछि फेरि यतापट्टि माओवादी समर्थितकाहरूले पनि ज्ञानेन्द्रको ठाउँ ठाउँमा फोटो जलाइरहेका।
हजुर।
यो दृश्य त अलि गम्भीर रूपमा आयो नि सर अगाडि।
अनि यो चाहिँ एक किसिमले भन्नुहुन्छ भने यो केटाकेटीपन राजनीतिक नेतृत्वमा चाहिँ देखियो, परिपक्वता चाहिँ देखिएन होइन। यो कुरा नै सरकारले चाहिँ ल तिमीहरू हामीसँग कुरा गर्न आऊ, के खोजेको? गणतन्त्रात्मक संविधान अनुसार संसदमा आउने, गणतन्त्रात्मक संविधान अनुसार मन्त्री बन्ने, गणतन्त्र संविधान अनुसार निर्वाचन लड्ने, अनि संविधान मान्दैन भन्ने।
निर्वाचन लड्ने,
सरकारले त के भने सभामुखसँग सल्लाह गरेर त्यो जसले चाहिँ अब यो संविधान मान्दैन भन्छ उनीहरूको सांसद पद खारेज गरिदियो हुन्छ,
त्यो गर्न सक्छ, त्यो अधिकार छ
सक्छ। अनि संविधान नमान्ने कसरी त्यो मान्छे त्यहाँ रहन्छ भन्नु त, त्यो सांसद रहन्छ?
संसद। त्यो कुरा त पटक पटक तपाईँको संसदमा गणतन्त्रवादी सांसदहरूले राप्रपाका सांसदलाई चुनौती दिएका छन् त, तपाईँहरू यदि यो संविधान मान्नुहुन्न, तपाईँलाई राजै चाहिएको हो, राष्ट्र चाहिएको भने तपाईँहरू छोडेर जानुहोस् भनेर भनिसकेका छन्, तर उनीहरू छोड्दैनन्।
छोड्दैन, किनभने त्यहाँ त त्यो त लाभको पद हो होइन। त्यहाँ बोलेको कुरा चाहिँ भनौँ न धेरैतिर सुनिन्छ, बाहिर आएपछि त त्यो आवाज त सानो हुन्छ। अनि तीभित्र बसेर चाहिँ यसलाई मान्दैन पनि भन्ने, अनि उही के अरे बुहारीले सासूलाई चाहिँ अनेकौँ गाली पनि गर्ने, उसैले पकाएको खाना पनि खाने भन्ने जस्तै कुरा हो क्या यो।
दोधारे चरित्र भनेपछि यो देश चाहिँ जटिल अवस्थामा त छ सर, होइन? अहिले
होइन, म त भन्दिनँ।
छैन।
यदि 25 गतेको जनसागरको चाहिँ निरन्तरता थियो भने अब मूल अनि जनसङ्ख्या त्यो सङ्ख्या बढ्दै गएको थियो भने स्थिति जटिलतातर्फ गयो, अब बाध्यकारी परिस्थिति सिर्जना हुनसक्छ भन्न सकिन्थ्यो होइन।
जनआन्दोलन भयो भन्न
अब अहिले चाहिँ मैले सुनेको अब वैशाख 11 हो कि चैत 11 हो, ए 15मा त उसको हो समाजवादी मोर्चाको, राजाबाजीहरूको पनि छ अर्को
15 दुर्गा प्रसादले पनि त्यही दिन भिडाएका छन्, 15 गते भनिहाले उनले पनि।
15 गते ए होइन। अनि अब त्यसमा चाहिँ अब त्यो मनसुन टाइपको आन्दोलन गर्नु भएन कि 62-63को आन्दोलन निरन्तर लक्ष्यमा नपुगुन्जेलसम्म अगाडि बढेको बढै थियो नि।
अच्छा, थियो
यिनीहरू त के भने मान्छे भेला पार्छन् अनि रमाइलो गर्छन् अनि घर घर जान्छन् अनि फेरि बोलाउँछन् अनि फेरि एक दिन भेला हुन्छन् अनि राजा चाहियो भन्छन्, अनि अब राजा पनि त्यसैलाई देखेर चाहिँ कमसेकम चाहियो त भनेका छन्,
रेस्ट गर्दै फेरि आउँछन्, हौसिएका छन् होइन उनी पनि।
हौसिया छन्।
तर अघि जुन सेनाको विषय गर्दै हुनुहुन्थ्यो सरले, त्यो मुठभेडको स्थिति ल्याउने, सत्तापक्ष भनौँ प्रतिपक्ष र राजावादीहरूको बिचमा मुठभेडको स्थिति ल्याउने, केही त्यहाँ हिंसात्मक टाइपको आन्दोलन बनाउने, त्यसपछि सरकारले यदि सडकमा ज्ञानेन्द्र आउँछन् भने सरकारले एरेस्ट गर्ने, त्यसपछि देशमा अब आगो बल्ने मुद्दा हुने, अनेक थरी हुने, तपाईँको आन्दोलन हुने, मुठभेड हुने, त्यो स्थिति भयो भने सेनालाई एक्टिभ गराउने र सेना अगाडि आउने, त्यसपछि देश अर्को खाडलमा जान्छ होइन।
त्यो चाहिँ अन्तिम बिन्दु हो होइन। तर कस्तो भने यस्तो चाहिँ हुनसक्छ कि बढ्दै गयो सङ्ख्या, बढ्दै गयो बढ्दै गयो, अनियन्त्रित भयो होइन। भएपछि सरकारले के गर्छ भने सुरक्षा निकाय प्रयोग गर्न खोज्छ। त्यति बेला जनउभार देखेपछि सुरक्षा निकायले पनि हामी जनतालाई केही पनि गर्दैनौँ, जनताको डिसिजन नै हाम्रो डिसिजन हो भनिदियो भने के हुन्छ?
बङ्गलादेशको जस्तो, बङ्गलादेशमा त्यही भयो।
त्यही भयो, त्यो हुनसक्छ।
तर त्यसको एउटा छनक पूर्व सन्ध्याको ट्रेलर भनौँ, यो शिवरात्रिको समयमा केही भारतीय पूर्व जर्नलहरू यहाँ आए र त्यो कुराको विषयमा सरकारले पनि केही कुराहरू बोलेन। त्यसको केही हामीले त्यो एउटा ट्रेलरको रूपमा लिन सक्छौँ, त्यसलाई केही न केही मेसेजको रूपमा लिन सक्छौँ।
अहिले तपाईँले भने जस्तै इन्डियाको सेनाका पूर्व जर्नलहरूलाई भेला पारेर विभिन्न किसिमको अन्तर्क्रिया कार्यक्रममा अनि राजाको पक्षमा जुन बोलाइने जुन क्रम छ, त्यो क्रमले चाहिँ के छ भने नेपाली सेनालाई ती 6जना जर्नल आएर इन फेभर अफ किङ तिमीहरूले मौकामा सोध्नुपर्छ भनेर गएको हुन्छ हो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ देखियो।
त्यसपछि योगी आदित्यनाथको फोटो यहाँ प्रदर्शन भइसकेपछि त्यसको केही समयपछि साँझ भारतकै सेनाकै पूर्व जनरल जीडी बोस्कीले लामै एउटा प्रतिक्रिया लेख्नुभयो कि हामी सधैँ राजतन्त्रको पक्षमा छौँ, राजाको पक्षमा छौँ, हिन्दू राष्ट्रको पक्षमा छौँ, हुनुपर्छ भन्यो। त्यो पनि शान्तिनो अभिव्यक्ति त होइन होला सर।
होइन, यो चाहिँ राजाको पक्षमा जनता देखाएर उनीहरूले हिन्दू राष्ट्र चाहेको भनेर चाहिँ हिन्दू राष्ट्र पहिले दिने, दिलान दिन बाध्य पार्ने गर भन्ने गरिसकेपछि चाहिँ यो त हाम्रो कारणले भएको, अब तपाईँहरू पनि हिन्दू, हामी पनि हिन्दू, हिन्दू हिन्दू किन लड्ने, अब एक भएर जानुपर्छ।
हो, घोषणा गर भन्ने, अब यो मान एक बार जाने, हाम्रो भगवान एउटै, तीर्थस्थल एउटै, सबै कुरा एउटै
हाम्रो भगवान् एउटै सबै। तपाईँहरू चाहिँ यहाँ तीर्थव्रत गर्न आउनुहुन्छ, हामी त्यहाँ चाहिँ पशुपतिनाथको दर्शन गर्न आउँछौँ, यो हामी सबैको समान हो।
आउनुहुन्छ, जान्छौँ जान्छौँ, पशुपतिमा त्यत्रो लगानी छ हाम्रो, पुजारी हाम्रै छ होइन?
अब हामी चाहिँ फरक फरक देश भएर बस्ने होइन, हामी चाहिँ हिन्दुस्तान बनेर बस्ने
हो,
भनेर हाम्रो सार्वभौम सत्ता समाप्त पार्ने दिशामा उनीहरूको चाहिँ कुत्सित मनसाय छ भन्ने कुरा छर्लङ्ग भइसकेको छ। यो चाहिँ राजाबाजीले मात्रै होइन, गणतन्त्रबाजीले मात्रै होइन, स्वयं राजा ज्ञानेन्द्रले पनि बुझ्नुपर्ने कुरा हो।
बुझेका छन् उनले, बुझेका छैनन् होला सर यो।
बुझेका होला नि, तर के भने किचन क्याबिनेट एउटा यस्तो चिज हो नि भित्र, त्यो किचन क्याबिनेटमा गलत मान्छे भयो भने त्यो मुख्य मान्छेले पनि गलतै काम गर्छ के।
अनि त्यो त्यस्तो भयो भने सर यो देशले स्थायित्व पाउने कुराहरू, जनतामा चाहिँ एक खालको शान्ति समृद्धि होइन, मेलमिलाप, किनकि नेपाल त डाइभर्सिटी भनौँ न, विभिन्न यहाँ भाषा, संस्कृति, कल्चर, धर्म, संस्कार भएको देश हो। युग यो युगमा आइसकेको छ, एआईको युगमा छौँ हामी, कम्प्युटरको युगमा छौँ। त्यो विषयलाई लिएर यहाँ त्यो खालको वैदेशिक हस्तक्षेप भनौँ या दलहरूकै बिचमा त्यो खालको भयो भने, गृहयुद्धमा गयो भने देश
अब गृहयुद्धमा जान चाहिँ अब त्यति छिटो त्यस्तो नहोला भन्छु म, होइन?
होइन। हामीले पछिल्ला घटनाक्रम हेऱ्यौँ नि सर, जस्तो पछिल्ला घटनाक्रम हेऱ्यौँ, यहाँका पूर्वको हामीले कोशीको आन्दोलनलाई सानो रूपमा लिएन, सेनाले समेत त्यसको एक खालको प्रक्षेपण गरेर प्रतिवेदन तयार गर्यो कि कोशी आन्दोलनमा जुन उठिरहेको छ आवाज, उनीहरू राजा भनेका छैनन् सर, कुनै धर्म भनेका छैनन्, उनीहरूले आफ्नो ओनरसिप खोजिरहेका छन्।
तर चाहिँ होइन,
हामी पनि यो देशका नागरिक हौँ, हाम्रो पनि अस्तित्व होस्, हाम्रो पहिचान होस् भनिरहेका छन्। मधेसमा त्यस्तै छ, मधेस त्यत्रो विद्रोह गरेर मधेसले आफ्नो पहिचान बल्ल पाएको हो। सुदूरपश्चिमको थारवटको आन्दोलन जबरजस्त दबाइएको हो, त्यहाँ सम्झौता गरिएको होइन, न कसैले जितले हार गरेको त्यो आन्दोलन यत्तिकै त्यो एउटा विस्फोट जस्तो तल जमेर बसेको छ। त्यो कुन दिन विस्फोट हुन्छ थाहा छैन, मधेस फेरि कुन दिन विस्फोट हुन्छ थाहा छैन, कोशीको के हुन्छ थाहा छैन। अनि यही बिचमा हिन्दू धर्म या हिन्दू राष्ट्र या राजाको एजेन्डा हामीले जबरजस्त घुसाइरहेछौँ भने यो देश त एकदमै कठिन मोडमा गइरहेछ भन्ने देखिन्छ सर।
नेपाली सेनाले केही समय अगाडि पृतनापतिहरूको सम्मेलन अथवा चाहिँ के भन्छ यसलाई, बैठक भन्ने कि भेटघाट उनीहरूको चाहिँ भयो र सबैले एउटा निर्णय के गरे भने सुरक्षा चुनौती छ, त्यो सुरक्षा चुनौती चाहिँ खुला सिमानाका कारणले भएको हो भने, अनि होइन, तर त्यसलाई नियन्त्रण गर्नेतर्फ नेपाल सरकारले कुनै निर्णय गरेको त हामीले सुनेका छैनौँ।
हो हो हो, त्यो एउटा कज हो भन्यो हो।
अब इन्डियाले चाह्यो भने आज घोषणा गर्यो भने भरे बेलुकासम्ममा सिमाना बन्द हुन्छ, मान्छे आउनु आउजाउ बन्द हुन्छ, तर हामीले चाह्यौँ भने त्यो हुँदैन, होइन?
हो, बन्द हुन्छ।
त्यो किसिमको चाहिँ एउटा साहसिक निर्णय गर्ने क्षमता पनि हामी कहाँ छैन। हामी त पहिले नै के निर्णय गर्छौँ भने इन्डियाले के भन्छ होला भनेर हामी चाहिँ पहिले नै काम छौँ कि यो मेरो देशका लागि मैले गर्नुपर्छ भनेर भन्नु पर्यो,
मेरो देशका जनता के भन्दैछन्, के माग्दैछन्, देशका जनताहरू कुन खालका छन् होइन।
के माग्दैछन्, होइन? हजुर,
अब त त्यो बेलामा राजाले भनिदिएको आदेश मान्दिने होइन, घरका बाउले भने त छोराले मान्दैन, त्यो खालको युगमा हामी आइसकेका छौँ।
आइसकेका छौँ।
आफ्नो फ्रिडम, आफ्नो स्वतन्त्रता मागिरहेको ठाउँमा कुनै राजा महाराजाको आदेशलाई मानेर पालना गर्ने ठाउँमा त हामी छैनौँ।
तर सेनाले पनि सरकारलाई जवाब दिनु पर्यो।
ल
एउटा सामान्य घटना म तपाईँलाई सुनाउँछु, मैले आफैले भोगेको।
हजुर,
म सिक्किम जाँदाखेरि त्यहाँ चाहिँ सोधपुछ भयो, अनि एकजना नजिकको नातेदार त्यहाँ भएको हुनाले म जिम्मा लिन्छु भनेको हुनाले म जान पाएँ, होइन?
ए
अनि त्यहाँ चाहिँ सबै नागरिकलाई बिहारको मान्छे गयो भने पनि त्यहाँ चाहिँ सिमानामा रोकिन्छ, सोधपुछ गरिन्छ अनि मात्रै जान पाउँछ।
हो, आफ्नै देशभित्रै पनि उनीहरूको
विदिन इन्डिया सिक्किममा त्यत्रो सुरक्षा सावधानी छ, तर नेपालमा कहाँ छ भन्नुहोस् त?
मतलबै छैन,
नेपाल इन्डियाको प्रान्त चाहिँ सिक्किमभन्दा पनि तल छ।
सेक्युरिटीको हिसाबले, सबै कुराको हिसाबले।
त्यही भएर चाहिँ त्यहाँका पूर्व मुख्यमन्त्री पवन चामलिङले नेपाल बचाउनुहोस्,
भने
नेपाल नबाँच्ने लक्षण देखिरहेका छन्, तर यहाँ त कसैलाई छुँदैन हेर्नुहोस्। अनि इन्डियासँग के गर्नु पर्यो भने बिरौलाको घाँटीमा घन्टी कसले बाँध्ने? 2072मा इन्डियाले दबाब दिँदा पनि एस जयशङ्कर यहाँ आएर चाहिँ गाली गरेर चाहिँ खबरदार संविधान घोषणा गरौँला भन्दा भन्दै पनि तिनवटा नेता मिले, सुशील कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, तिनवटा नेता मिलेर संविधान निर्धारित मितिमै घोषणा गरे। सकिँदो रहेछ त, आफ्नो निर्णय आफै गर्न सकिँदो रहेछ त,
तर सर देश कठिन परिस्थितिमा आएको बेला दलहरू मिलेको इतिहास पनि छ सर। हामीले जस्तो चाहे चुच्चे नक्साको विषय भनौँ, चाहे अन्य राष्ट्रियताका विषयमा चाहिँ दलहरू चाहिँ फुटेर गएकाहरूको इतिहास हामीले देखेका छैनौँ, मिलेका चाहिँ छन्। तर अहिलेको परिस्थितिमा पनि जसरी भारतबाट जुन खालको हस्तक्षेप राजालाई देखाएर, हिन्दू धर्मलाई देखाएर जुन खालको हस्तक्षेप भइरहेको छ, त्यसमा दलहरू यदि सत्तापक्ष होस्, प्रतिपक्ष होस्, चाहे नयाँ उदाएका दलहरू हुन्, एकजुट भयो भने यो सङ्कट टार्न सक्छौँ। अन्त्यमा छु सरमा,
सक्छौँ। तर के भने कुनै कुनै दलको मौनता बाहिर आइसकेको छ, उनीहरू यो विषयमा बोल्नै चाहँदैनन् नयाँ दल।
नयाँ दल रासोपा
अनि उनीहरू चाहिँ के भने इन फेभर अफ किङ होइन। अनि कसैलाई के लागिरहेछ भने
जस्तो परिस्थिति आयो त्यस्तो त्यसैलाई क्यास गरेर जाने भन्ने हो रणनीति।
कतिपय के लागेको छ भने राजा आउँछ, आउने हुनाले हामी राजाको पक्षमा थियौँ है भन्ने पार्न पहिले नै त्यो चाहिँ तयारी होइन।
ओके,
र यो कुरालाई चाहिँ गणतन्त्रवादीहरूले राम्रोसँग सोच्नुपर्छ। गणतन्त्रलाई आघात पुर्याउने किसिमका गतिविधि गर्न सक्ने शक्तिमाथि चाहिँ अब निगरानी राख्ने मात्रै होइन, अब मुकाबिला भन्दा पनि पक्राउ नै गर्नु पर्यो।
पर्याय भने मुकाबिला गर्न तयार हुनुपर्छ।
यो देशको शान्ति सुरक्षा खलल पार्नको निमित्त विदेशीको इसारामा चाहिँ अस्थिरता सिर्जना गरिन्छ भने त्यसलाई किन चाहिँ ज्वाइँ पाला चाहिँ पाल्ने?
यो सरकारले गर्ला सर, त्यो खालको एक्सनमा जाला अहिलेको जुन
अब त्यो चाहिँ कोही के भने ढाँटको निम्तो खाइपत्याउनु भने जस्तै यिनीहरूले चाहिँ गऱ्यो भने चाहिँ हो रहेछ भन्नु पऱ्यो, होइन भने अहिले नै हठात चाहिँ यिनीहरूले गर्छन् भन्नु चाहिँ सकिँदैन।
पत्यायो भने केपी ओली र देउवाले त्यो गर्लान् सर, किनकि यिनीहरूको पनि त एक खालको इतिहास त, यिनीहरू उदायको इतिहास त राजतन्त्रकै विरुद्ध हो, लोकतन्त्रकै लागि हो, गणतन्त्रकै लागि हो। यिनीहरू उदाएका शक्ति भनेका त उनीहरू सितिमिति चाहिँ आफ्नो लेगेसी नामानेट हुन देलान् सर।
एउटा बहस सुरु भयो।
हजुर,
कस्तो बहस सुरु भयो भने गणतन्त्र भर्सेज राजतन्त्र वा राजतन्त्र भर्सेज गणतन्त्र भन्ने चाहिँ 25 गतेको जनसागरले देखाइदियो कि होइन।
बस आयो अगाडि, हो
तर म चाहिँ त्यसलाई पनि स्वीकार्दिनँ, किनभने 62-63को आन्दोलनका तुलनामा त्यो केही पनि होइन, होइन।
केही पनि होइन हुन त।
अब त्यसलाई उनीहरूले कसरी बढाउँछन्?
कि यो केही पनि होइन भनेर व्यवस्था पनि गरिदिन सक्छन्?
होइन, अघि त मैले भनिसक्नु भयो नि त, व्यवस्था गर्दा गर्दै पनि उनीहरू चाहिँ मुठभेडमा आउने, शान्ति सुरक्षा भङ्ग गर्न खोज्ने, अब निषेधित क्षेत्रमा प्रवेश गर्ने, शान्ति सुरक्षा भङ्ग गर्ने काम गर्यो भनेदेखि त सरकारले त नियन्त्रण गर्नु पर्यो होइन, दायित्व पुरा गर्छ उसले।
हो हो भने त्यहाँ त आफ्नो दायित्व पुरा गर्छ।
त्यस कारणले त्यो स्थिति आउँछ भन्ने कुरा त यतिका सुरक्षा निकाय छन्, अनि यो भित्रभित्रै जासुसी संस्थाहरू छन् काम गर्ने, थाहा होला नि त होइन,
थाहा होला आन्तरिक के कस्तो खालको के न के आकलन त गरिएको होला। जस्तो माओवादीले के गर्ला सर?
गरिआयो होला।
माओवादी जस्तो अब पछिल्लो समय जुन राजावादीको सक्रियतामा सबैभन्दा बढी छटपटी, सबैभन्दा बढी एउटा भनौँ न त्यो खालको पीडाबोध जस्तो माओवादीलाई देखिन्छ, किनकि उनीहरूले लडेर ल्याएको सबैले भन्छन् प्रचण्डकै कारण यो आयो, माओवादी यदि हुन्थेन भने उसले यो खालको आन्दोलन मुभमेन्ट गरेर नआएको भए यो हुन्थेन, उयो भनेर मेन टार्गेट फेरि उसैलाई पनि गरिरहेका छन्।
होइन, राजालाई हेर्ने दृष्टिकोणमा सबभन्दा आक्रामक चाहिँ माओवादी केन्द्र देखियो, नेता प्रचण्ड देखिए होइन। अनि तर मित्र के छ भने नेपालमा नेपालीहरूले भन्दा विदेशीले केही कुरा इम्पोज गर्छन्। जस्तो म तपाईँलाई चाहिँ गिरिजाप्रसाद कोइरालाको एउटा भनाइ तपाईँलाई सुनाउँछु। गिरिजाप्रसाद कोइरालाले पछि संविधान जुन अन्तरिम संविधान पास भयो नि, त्यसमा धर्मनिरपेक्षता र हिन्दू धर्म नरहने गरी धर्मनिरपेक्षता भनियो नि, अनि राजा हटाउने कुरा गरियो नि। अनि धर्मनिरपेक्षता त मैले हेर्दाखेरि त, मैले पढ्दाखेरि त थिएन, यो कहाँबाट घुस्यो त्यो उहाँले भनेको कुरा
अरे भनेर आयो त्यो, कुनै दस्तावेजमा आएन कि त्यस्तो?
होइन, दस्तावेज पुरै उहाँले बोलेकै कुरा हो यो, होइन। अनि एकदम
त्यसो भने सर बीपीले नै, उहिले नै बीपीले भने होइन र सर, बीपीलेकै हामी दस्तावेज पढ्ने हो, उहाँका आत्मकथाहरू पढ्ने हो भने त बीपीले पनि त त्यो बोलिसकेको कुराहरू राष्ट्र कुनै धर्मको हुँदैन भनेर त बोलिसकेका कुराहरू नि सर। त्यो पछि मदन भण्डारीले बोलेका कुराहरू छन् होइन, एमालेको त तपाईँको महाधिवेशनको दस्तावेजमै देश चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर अगाडि गएका हुन्, त्यसपछि पो माओवादी आएको हो नि,
होइन होइन, यहाँ चाहिँ धर्मनिरपेक्षताको विरोध भएको कारण चाहिँ के हो भने नि, धर्मनिरपेक्षताको अर्थ चाहिँ खुलेआम धर्म प्रचार गर्न पाउने, पैसा दिएर हिन्दूलाई के अरे उसमा कन्भर्ट गर्ने क्रिस्चियनमा, अथवा चाहिँ मुस्लिमलाई क्रिस्चियनमा लैजाने, यो चाहिँ हामी कहाँ नचलेको कुरा हो यो, होइन।
अरू धर्ममा कन्भर्ट गर्ने।
अनि धर्मनिरपेक्षताको चाहिँ गलत फाइदा उठाएर यो काम भयो, तर यसको विरोध भएको हो।
तर फेरि राजाकै पालमा हामीले इतिहास हेर्ने हो भने त यो देशमा अब हिन्दू भनिएकाहरू बाहेकका जो भनौँ क्रिस्चियन भनौँ या मुस्लिम भनौँ, त्यसलाई त राजा स्वयंले यो देशमा ल्याएका हुन् नि सर। स्वयं तपाईँको अहिलेका ज्ञानेन्द्र आफै क्रिस्चियनको स्कुलमा पढेका हुन्, ज्ञानेन्द्रका सबै छोराहरू क्रिस्चियनका स्कुलमा पढेका हुन्, पारस आफै क्रिस्चियनको स्कुलमा पढेको हो, अहिलेका पनि राप्रपाका सबै नेताहरू क्रिस्चियनका स्कुलमा पढिरहेका छन् होइन।
हजुर।
अनि फेरि धर्मनिरपेक्षतामा पनि हामीले त्यो व्याख्या तल पढ्ने हो भने त्यो विश्व इतिहासमा काहीँ नभएको व्याख्या त्यहाँ तल छ। तर यसलाई चाहिँ सनातनदेखि चल्दै आएको धर्म परम्पराको रक्षा गरिनेछ भनेको त स्टेट बोल्या हो नि त्यहाँ, त्यसलाई कसरी हामीले सेकुलरिजम भनेर बुझ्ने?
अनि स्टेटले त परम्परादेखि मानिआएको त हिन्दू बहुलता हो, होइन।
बहुलता हो अनि त्यति बुझ्दा बुझ्दै पनि फेरि मान्छेहरूले चाहिँ अब यहाँ हामीले अब त्यो धर्मकै कुरा गर्ने हो भने त एउटा संविधानमा पो लेखियो, तर व्यवहार त हेर्ने हो भने त सेना, प्रहरी, शीतल निवास, बालुवाटार, सिंहदरबारमा हेर्नुहोस् त के देखिन्छ त्यहाँ?
अनि
यता धर्मको विषयमा कुरा गर्ने हो भने सबै हिन्दूजम नै देखिन्छ।
हजुर।
भनेपछि व्यवहार त सबैले स्वीकारेकै छ नि।
अब चाहिँ डमरू राखेको छ सेनाले, होइन, छोडेको छैन उसले।
सेनाले हेर्नुहोस् छोड्दै छोड्दैन उसले, ऊ अहिलेसम्म सेना दिवस त हेर्नुहोस् उसले एक्सेप्ट गरेकै छैन भने त यो त समस्या त काहीँ पनि छैन सर।
शिवरात्रिमा चाहिँ सेना दिवस छ।
तर यसलाई राजनीतिक एजेन्डा बनाएर मान्छेले सधैँ अराजकता समाजमा, सधैँ अशान्ति, सधैँ विवाद सिर्जना गर्ने एउटा मेलो मात्रै हो जस्तो हो कि कसरी बुझ्न सकिन्छ? यसरी नै बुझ्दा
यो पछिल्लो कुरामा चाहिँ म तपाईँलाई के भन्छु भने, अब धर्मनिरपेक्षता भने पनि अब राजा ल्याउने कुरामा राजावादीहरूको कुरा जुन कुरा हामीले गऱ्यौँ, राजावादीहरूले मुठभेडमा लगेर अनि सेनालाई टेकओभर गर्न बाध्य पार्ने रणनीति अपनाउन सक्छन् भन्ने कुरामा चाहिँ सरकार र गणतन्त्रवादीहरू एकदम सचेत हुनु जरुरी छ। उनीहरू त अहिले के भन्दैछन् भने सेनाले प्रचण्डलाई पक्राउ गर्नुको निमित्त पत्र काटेर गोजीमा राखेको छ, त्यो पनि हल्ला आइरहेको छ नि त बाहिर, होइन।
आइरहेछ।
अनि
त्यस्तो स्थिति भयो भने देशमा शान्ति हुन्छ सर?
शान्ति त अवश्य हुँदैन, अशान्ति नै हुन्छ। किनभने यहाँ कुनै पार्टीको नेता प्रचण्डलाई छुने बित्तिकै सबै के अरे माओवादीहरू, छिन्न भिन्न भएका माओवादीहरू सब एक हुन्छन्,
होइन, अहिले उनीहरूले भनिसके सामाजिक त्यो समाजवादी मोर्चामा रहेका विप्लवदेखि लिएर तपाईँको अन्य माओवादी धारका नेताहरू त सबै आइसके। जस्तो एक समय चाहिँ एकहोरो माओवादीले आतङ्ककारी भनियो, संसदमा हिंसा भनियो, संयुक्त रूपमा माओवादीहरू एकजुट भएर हामी जजात भए पनि माओवादी आन्दोलनलाई यदि कसैले चाहिँ आपराधिक गर्छ भने हामी त्यसका विरुद्ध जस्तो सुकै त्याग गर्न, सङ्घर्ष गर्न हामी तयार छौँ भनिरहेका छन्। भनेपछि प्रचण्डलाई पक्राउ गर्ने बित्तिकै त अझ स्थिति भयावह हुनसक्छ होइन?
भयावह। किनभने उहाँको पार्टीले मात्रै होइन कि पहिले फुटेका सबै माओवादी एक भएका हुन्छन्, त्यसमा प्लस समाजवादी माधव नेपालको समाजवादी पार्टी पनि हुन्छ।
त्यो माधव नेपालको पार्टी भनेपछि देश फेरि त्यही
4-5 टुक्रा भएका माओवादी पनि सब एक ठाउँमा आउँछन्, किनभने आफूमाथिको प्रहार ठान्छन् क्या उनीहरूले, प्रचण्डमाथिको प्रहार हामी माथिको पनि प्रहार हो भन्ने ठान्छन् उनीहरूले।
एक ठाउँमा आउँछन् हो त। सिङ्गो माओवादी आन्दोलनलाई नै जाने भयो नि सर त।
हजुर, त्यसले गर्दाखेरि अब
त्यो स्थितिमा नपुगोस् भन्ने हामी कामना गरौँ होइन?
कामना गरौँ।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण समय र विशेष कुरा यहाँले राखिदिनु भयो सर। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा पृथक शैलीमा आज प्रश्न गर्नुभयो, यसरी बोल्ने अवसर दिनुभएकोमा म यहाँहरूप्रति आभारी छु।